नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गोरखाको पालुङटारका 1 र रूपन्देहीका 1 जनाको कोरोनाका कारण मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार गोरखाको पालुङटार 7 का 44 वर्षीय पुरुषको शनिबार बिहान उपचारका क्रममा मृत्यु भएको हो। असार 17 गते कतारबाट आएका उनी पालुङटारकै क्वारेन्टिनमा बसेका थिए। 18 गते स्वाब सङ्कलन गरी कोरोना परीक्षण गरिएकोमा शुक्रबार पोजिटिभ देखिएको थियो। उनी मधुमेहका दीर्घरोगी रहेको र निमोनिया देखेपछि उनलाई गोरखा अस्पताल भर्ना गरिएको थियो। यस्तै रूपन्देही देवदहका 75 वर्षका वृद्धको पनि कोरोनाका कारण मृत्यु भएको प्रवक्ता डाक्टर गौतमले बताए। क्षयरोगका बिरामी उनी त्रिवी शिक्षण अस्पतालमा उपचारत थिए। उपचारकै क्रममा उनको असार 18 गते मृत्यु भएको हो। असार 18 गते मात्रै कोरोना पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ। नेपालमा 232 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शनिबार 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 15,491 पुगेको छ। पीसीआर विधिबाट शनिबार 4050 जनाको कोरोना परीक्षण भएको छ। अहिले देशभरिका विभिन्न क्वारेन्टिनमा 33,125 जना रहेका छन्। विभिन्न अस्पतालका आइसोलेसनहरूमा 9,042 जनाको उपचार भइरहेको छ भने शनिबार 271 जनासँगै आजसम्म 6,415 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। बझाङमा पहिरोमा पुरिएर हराइरहेका 7 जना मध्ये 6 जनाको शव फेला परेको छ। केदारिसु गाउँपालिका वडा नम्बर 8 को मलेसीमा गएको पहिरोमा पुरिएका 6 जनाको शव निकालिएको छ। घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक गणेश बमका अनुसार एकै घरका 43 वर्षीय रामती देवी जेठारा, 16 वर्षीय शान्ति कुमारी जेठारा, 13 वर्षीय प्रयाग जेठारा र 7 वर्षीय बालिका अस्मिता जेठाराको शव भेटिएको छ। त्यस्तै 15 वर्षीय बालिका सन्तु जेठारा र 81 वर्षीय दले जेठाराको पनि शव भेटिएको प्रहरी नायब उपरीक्षक बमले जानकारी दिए। पहिरोमा बेपत्ता भएका 20 वर्षीय गिरी जेठारा भने अझै बेपत्ता रहेका छन्। गएराती वर्षासँगै गाउँमाथिबाट आएको पहिरोले केदार इस्यु गाउँपालिका 8 को मलेसीका 20 घर बगाएको वडा नम्बर 8 का वडा अध्यक्ष गणेश बोहराले बताए। स्थानीयका 22वटा भैँसी, 65वटा बाख्रा र 24वटा गाई गोरु पनि पहिरोले बगाएको छ। 65 घर परिवार बस्दै आएको बस्तीको बीच भागबाट पहिरो गएपछि गाउँ नै जोखिममा परेको वडा अध्यक्ष बोहराले बताए। यो सँगै पहिरोले 67 किलोवाट क्षमता रहेको लघु जलविद्युत आयोजना समेत बगेको छ। वडा अध्यक्ष बोहराका अनुसार गाउँ नजिकै रहेको गण्डकी लघु जलविद्युत आयोजनाको पावर हाउस सहित टनेल समेत पहिरोमा पुरिएको छ। जलविद्युत आयोजना पहिरोमा पुरिएसँगै गाउँपालिकाका करिब 600 परिवार अन्धकारमा बस्न बाध्य हुनेछन्। पहिरो पीडितका लागि गृह मन्त्रालयसँगको समन्वयमा खाद्यान्न तथा लत्ता कपडासहित हेलिकप्टर जाँदैछ। बझाङका प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले सङ्घ र प्रदेश सरकारले राहत पठाउन लागेको जानकारी दिए। तर घटनास्थलमै ल्यान्ड गर्न नसक्ने भएकाले जिल्ला आइसी सेनाको ब्यारेकमा सामान झारेर गाडीबाट लैजाने तयारी भएको उनले बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक असार 22 गतेसम्मका लागि स्थगित भएको छ। शनिबार बिहान 11 बजे बस्ने भनिएको बैठक 22 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्षबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने माग अडिग रहेका पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाल पक्ष तथा दुवै पद नछोड्ने ओलीको अडानका कारण नेकपा लगभग फुटको सङ्घारमा पुगेको छ। तर पार्टीका दोस्रो पुस्ताका नेताहरू कुनै पनि हालमा दुई अध्यक्ष मिल्नु र पार्टी एकतालाई जोगाउनुको विकल्प नरहेको भन्दै पहलमा जुटेका छन्। तर त्यसले खासै प्रगति गरे जस्तो देखिएको छैन। समस्या समाधानका लागि शुक्रबार ओली र प्रचण्डबीच लामो छलफल भएको थियो। सो छलफलमा दुवैले आफ्नो कुरा खुलस्त रूपमा राखेको सहभागी नेताहरूले बताएका थिए। ओली प्रचण्डको सो छलफलमा ओलीले आत्मालोचना गरी गएको मङ्सिर 4 गते भएको सहमति अनुसार अघि बढ्ने प्रारम्भिक सहमति बनेको बताइएको छ। ओली र प्रचण्डबीच शनिबार पनि छलफल हुने भए पनि अहिलेसम्म सुरु भएको छैन। काठमाडौँ उपत्यकाको ढलमा पनि कोरोना भाइरस फेला परेको छ। काठमाडौँका 4 स्थानको ढलबाट लिएको नमुना परीक्षण गर्दा 2 स्थानमा कोरोना भाइरस भेटिएको अनुसन्धानकर्ता centre for molecular dynamics Nepal CMDN ले जनाएको छ।
अनुसन्धानको नेतृत्व गरेका डाक्टर दिवेश कर्मचारीका अनुसार 10-11 दिन अघि सङ्कलन गरिएको नमुना परीक्षण गर्दा दुई ठाउँको ढलमा कोभिड-19 को कारक सार्स-कोभिड-2 फेला परेको हो। कोरोना भाइरसका कारण ग्यास्ट्रो इन्फेक्सन हुन सक्ने भएकाले दिशामा पनि भाइरस हुन सक्छ र त्यस मार्फत फैलिन सक्छ भन्ने अनुसन्धानहरूमा देखिएकाले आफूहरूले पनि इन्भाइरोमेन्टल सर्भिलेन्स अन्तर्गत अनुसन्धान गरिएको डाक्टर कर्मचारीले बताए। चाँडै अनुसन्धानको पूर्ण विवरण सार्वजनिक गरिने उनले उल्लेख गरेका छन्। जेनेटिक अनुसन्धानको प्रारम्भिक नतिजामा ढलमा भाइरस देखिएको अनुसन्धानमा संलग्न उनले बताए। अनुसन्धानलाई नजिकबाट नियालेका सीएमडीएनका जनस्वास्थ्य वैज्ञानिक समीर मणि दीक्षितले ढलमा कोरोना भाइरस देखिनुले कम्तीमा काठमाडौँमा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण रहेको थाहा हुने बताए। आफूहरूले गरेको अनुसन्धान दक्षिण एसियामै लगभग पहिलो रहेको र यसले नेपालमा ल्याब छैन, अनुसन्धान गर्न सकिँदैन भन्ने कुरालाई असत्य साबित गर्ने उनले बताए। अब सरकारले निजी ल्याबहरूलाई पनि परीक्षणको अनुमति दिनुपर्ने र अनुसन्धानका लागि सहकार्य गर्नुपर्ने जनस्वास्थ्य वैज्ञानिक दीक्षितको भनाइ छ। कोरोना भाइरस महामारीको हालको एपिसेन्टर दक्षिण अमेरिकी देश ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले सार्वजनिक स्थानमा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने कानुन स्वीकृत गरेका छन्। यो कानुन लागू भएसँगै अब ब्राजिलका नागरिकले सार्वजनिक स्थानमा जाँदा वा घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने भएको छ। तर उनले चर्च, स्कुल, पसल तथा उद्योगमा पनि मास्क लगाउनु पर्ने व्यवस्थामा भने भिटो प्रयोग गरेका छन्। यस्ता स्थानमा मास्क अनिवार्य गर्दा त्यसले सम्पत्तिको अधिकार हनन हुने बोल्सोनारोको दावी छ। अमेरिकामा जस्तै ब्राजिलमा पनि मास्क विवादास्पद बनेको छ र कतिपय अवस्थामा राजनीतिकरण पनि भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तै बोल्सोनारो पनि मास्कको लगभग विपक्षमा छन् र उनले पनि ट्रम्प जस्तै कोरोना भाइरसलाई सामान्य रूपमा लिँदै आएका थिए। बोल्सोनारोले निकै कम समय मात्रै मास्क लगाएका छन्। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहेको भए पनि गएको महिनादेखि नै ब्राजिलका सहरहरू खुला गर्न थालिएका छन्। दक्षिण अमेरिकामा सबैभन्दा धेरै जनसङ्ख्या भएको ब्राजिल कोरोना भाइरसबाट विश्वमा सबैभन्दा बढी प्रभावित हुने देशको सूचीमा अमेरिकापछि दोस्रो स्थानमा छ। ब्राजिलमा अहिलेसम्म झन्डै 15 लाख मानिसमा संक्रमण पुष्टि भएकोमा 61,500 भन्दा बढीको ज्यान गएको छ। भारतको चिकित्सा अनुसन्धान परिषद आईसीएमआरले मानवीय परीक्षण नै सुरु नभएको कोरोना भाइरस विरुद्धको सम्भावित खोप आउँदो अगस्त 15 देखि सर्वसाधारणको प्रयोजनका लागि तयार हुने बताएर सबैलाई आश्चर्यमा पारेको छ। स्वास्थ्य तथा खोप वैज्ञानिकहरूले आईसीएमआरको घोषणाप्रति गम्भीर चासो व्यक्त गरेका छन्। आईसीएमआरले सो खोपको मानवीय परीक्षणका लागि 12 संस्थानलाई पत्र लेखेर स्वतन्त्रता दिवस अर्थात् अगस्त 15 मा खोप सार्वजनिक प्रयोगमा ल्याउने गरी सहयोग गर्न आग्रह गरेको हो। भारतीयका लागि अबको 1.5 महिनापछि उपलब्ध गराउने भनिएको परीक्षण नै सुरु नभएको खोप आईसीएमआर र हैदराबाद स्थित भारत बायोटेक कम्पनीले संयुक्त रूपमा बनाइरहेका हुन्। एकपटकको मानवीय परीक्षण पूरा भएपछि अगस्त 15 देखि खोप सर्वसाधारणको प्रयोगका लागि उपलब्ध गराउने एमसीआरले बताएको छ। मानवीय परीक्षणका लागि चुनिएका 12 संस्थानलाई आईसीएमआरका निर्देशक डाक्टर बलराम भार्गवले जुलाई 2 अर्थात् गएको बिहिबार पत्र लेखेर जुलाई 7 सम्म परीक्षणका लागि स्वीकृति लिन भनेको भारतीय सञ्चार माध्यमले जनाएको छ। तर विज्ञहरूले भने यति छोटो अवधिमा खोप प्रयोगमा लैजाने भनेको प्रति शङ्का र चासो तथा चिन्ता व्यक्त गरेका छन्। फास्ट ट्र्याकबाट पनि खोप बनाउँदा 12 देखि 18 महिना लाग्छ, त्यसभन्दा पहिले खोप बनाउन सम्भव हुँदैन। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो अनलाइन www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।